हेलो हाई नमस्ते अनि स्वागत छ सम्पूर्णमा म अन्सु तामाङको तर्फबाट। अनि हामी चाहिँ आज बेसी झर्दैछौँ। अनि यो हो हाम्रो गाउँ। अनि घाम उदाएको छैन अझै, भर्खर रेस देखिँदै छैन। हिमालमा चाहिँ घाम लागेको छ। अनि बुढो र म छु आज। वा यो मनाभरि भयो आज।
आज नै जाने।
ए हजुर हजुर, यो याति भयो आना। ल ल अनि बुढो र म मात्रै हो। यहाँ गलका डाँडा हो। घाम अझै नै आइपुगेको छैन। माथि हिमालतिर लागेपछि त्यो डाँडाको आधा आधा भएपछि बल्ल तिप्लिङ गाउँमा लाग्छ कि। यो डाँडा पछाडि हो नि त तिप्लिङ गाउँ त, यो ठ्याक्कै यो पहिरो देखेको पछाडि हो। हाम्रो अलिक खुल्दामा छ कि, त्यही भएर अलिक ढिलो लाग्छ। यात्रा थालियो होइन, योभन्दा बढी स्पिडमा हिँड्न सक्दैन होइन। अहिले बढी स्पिडमा हिँड्यो भने एकछिनपछि अब गाडी बरङसम्म रहन्छ भने पेर्चोसम्म हिँड्न त पर्दैन, पेर्चो त अलिक टाढो पर्छ, त्यो त हिँड्न गाह्रो हुन्छ कि। त्यो अलि बिस्तारै हिँड्ने हो, अनि बरु पछि लामो यात्रा गर्न सकिन्छ कि। बुढो त फेरि नन स्टप गाडी हो नि त। उहाँहरूले गुड न्युज दिनुभयो, गाडी चाहिँ बरङसम्म आएको छ अरे। अब हामीलाई धेरै हिँड्नु पर्दैन। वाउ, अन्त लापा गाउँ देखेर चाहिँ मजाले। ल यही हो, हिजो अस्तितिर त अलिकति त्यो के मौसमै त्यस्तो कालो कालो देख्ने नि त। यो लापा गाउँ यहाँ रहेको छ स्कुल, यो तल स्कुल हो, प्राइमेरी स्कुल 5सम्म छ माथि है। यो झिप्राङ चर्च हो। अनि त्यसपछि खादिङ कहाँ गयो? यो खादिङ यहाँबाट देखाएर हिँड्छ अन्त हामीलाई। त लापा पनि देखेको छ खादिङ। खादिङ चाहिँ अहिले उता तलबाट देखिन्छ, अहिले यहाँ त अझै डाँडाले छेक्दो रहेछ। अझ यो त्यो डाँडा पछाडितिर कपुर गाउँ भन्नेहरू, गुरुङ बस्ती छुट्टै छ कि, यस्तो दामी। मैले नि उसमा मात्रै फोटोमा अथवा भिडियोमा मात्रै देखेको नि त होइन, पुगेको चाहिँ छैन त्यता साइडमा चाहिँ। मैले लाभा खादिङसम्म मात्रै पुगेको छु होइन। काम पऱ्यो भने मात्रै पुगिन्छ होइन। यसो घुम्न जाऊँ भने अब छोरी मान्छे परियो होइन, यत्तिकै जान मिलेन। अनि प्रोग्रामहरू पऱ्यो भने मात्रै गइन्छ नि त हामी, त्यही भएर। हामी गल्काको उसमा घुम्तीमा आइपुग्यो होइन। के भन्छ अरे? एन्द्रे ऊ। ल यसलाई एन्द्रे ऊ भन्छ अरे। मैले आजै सुने एन्द्रे ऊ। ए जेन्द्रे, ए जेन्द्रे ऊ भन्छ अरे यसलाई। कस्तो ऊ छ नि त। अनि भूकम्प जानुभन्दा अगाडि त कस्तो ऊ थियो अरे है। अनि भूकम्प गएपछि कस्तो ठुलो रुख पनि थियो अरे यो उसमा। अनि रोड यस्तो थिएन नि त यो त, उसलाई नै खारेर ढुङ्गालाई खारेर खारेर यति फराकिलो भयो नि त। पहिला त त्यो गोरेटो बाटो थियो नि त, सानो थियो हौ है।
बिरिमदिङ भन्छ।
कहाँ ढुङ्गावाला बिरिम कि साँचिनाको बिरिम?
ढुङ्गामा
ढुङ्गामा छापेको।
यस्तो भिरमा कि
ए यो रोड कति सालमा खनेको रे? 78 79 हो कि 78को चैतको बेलामा कि कति फागुनतिर थियो जस्तो लाग्यो कि। अनि
यस्तो घब्लाक्कै थियो, त्यहाँबाट मुनिबाट हिँड्नुपर्ने थियो कि
ए मुनिबाट त्यो प्वाल जस्तो थियो हो। ए ए ए
यस्तो घब्लाक्कै थियो कि। अनि त्यहाँभित्र चाहिँ त्यो रुखहरू नै सर्प बन्ने थियो कि, सर्प
रुखहरू सर्प बन्ने। ए आम्बो, हामी यो बाटो खन्ने बेला यो माथिको उ त्यहाँ आधा आधा मात्र छ नि, त्यो चौटा पुरै खसेर ऊ भएको थियो कि।
यस्तो ठुलो रुख थियो
अरे अनि भूकम्पपछि ऊ भूकम्प गएको बेला चाहिँ त्यो गएको रे भन्थ्यो। हामी यहाँ बसेको थियो कि 2 घन्टै कति यो बाटो ऊ भएर खन्ने बेलामा। यतातिर आउँदा त आम्मामा
खनेर हो कि पहिला देख्थेँ।
खनेर त हो नि, यो छेउछेउमा कति गुराँसको बोट थियो। म भर्खर भर्खर आउँदा त यस्तो रमाइलो लाग्थ्यो कि म त चैततिर त एक्लै हिँड्दिनँ म त, साथी चाहिँदैन थियो कि। बोरङसम्म गाडी आइहाल्थ्यो अनि बोरङसम्म एक्लै जान्थ्यो।
ऊ यहाँ हो कि
छेउमा नजानु बुढो, छेउमा नजानु न, डर लाग्छ कि मलाई।
त्यो माथि उ छ अरे कि, अँ
यो उसको मुनि छ नि, हो त्यही मुनिको ऊमा हो यहाँ र बिरिम
ए र बिरिमको छाप छ अरे कि त्यहाँनिर ढुङ्गामा खोपेको छ अरे भन्नुहुन्छ बुढोले।
गाँजा र बिरिम।
मैले देखाएको छैन, म गएको छैन, देखाएको छैन होइन।
ओइ अनि
बाटो यस्तो रहेको छ, रमाइलो छ यात्रा।
ल नि
गाइज मुख नधोइकन आएको होइन। ल यो मुख धुने त ल नि अब। म पहिलातिर नि यस्तै गर्थेँ कि, अनि बिहान चाँडै उठ्थ्यो होइन, हातमा ब्रस बोकेर आउने अनि बाटोतिर मुख धुने कि, तर प्रायः यहीँ धुन्थ्यो मुख। तिमीलाई सम्झे।
यो गाउँ बस्ती यहीँ आएको हो
यो पानी खान मिल्ने पानी खान्थ्यौँ हामी यहाँ तलबाट आउँदाखेरि होइन, उसमा बसेपछि डाइरेक्ट उहाँ बस्ने आउने कि, अनि यहाँ पानी खाएर जाने गर्थ्यो।
एकदम।
अनि यहाँ खाएपछि डाइरेक्ट उसमा त तदिबुमा, अन्त छैन। अनि यतातिरको पानी हामीले माथितिर बस्ती छैन नि त, अनि डाइरेक्ट मुहानबाट आएको पानीहरू यिनीहरू, अनि खान्छ यिनीहरू। घाम लगभग अहिले त उसमा आइसक्यो होला। ल हाम्रो गढेस हिमाल, हाम्रो गढेस हिमाल, प्यारो गढेस हिमाल भन्ने कि। अहिले त यो के भन्छ जलवायु परिवर्तनको कारणले हिमालमा छैन नि हिउँ त्यति, पातलो पातलो छ, यतातिर त छँदै छैन झन्, माथि डाँडा डाँडातिर मात्रै हो। ल साथीहरू हामी जागरिलो पऱ्यो होइन, भर्खरै मुखमा पानी चाहिँ लगाएँ। अनि ल हाम्रो यहाँ बुढो बुढा इधर देखिए प्लिज, क्यामेराको त देखाएको कि छैन त अन्त। ल सिन मात्रै देखाउन मन लाग्छ हौ मलाई त, यस्तो छ भने नि आँखा नअगाउनेवाला कि। अफर थियो यसपालि कालो दसैँ त जाने, तर फिजिकल कन्डिसनले गर्दाखेरि जान पाएन। मलाई है हिजो फोन आएको थियो कि मामाहरू आइताहरू कालो दसैँ त जाने भनेर, मलाई जाने हो भन्दै थियो। आफू यसरी कुत्तो कुट्नुपर्छ फेरि, अनि मिनिमम नि 5-6 दिन त लाग्छ, अनि आधा घन्टा हिँडेपछि कस्तो हुन्छ, सक्दैन भनेर अनि म गएन।
8 बजी पुग्ने टार्गेट हो छिटै।
बिहान मुखमा पानी नहाली आएको त भोक लागेर कि नि, यसो बरु चाउचाउ भयो भने किनेर खानुपर्छ कि ल। ल यहाँ यस्तो छ क्या पहाड, पहाडै पहाड, यस्तो ढुङ्गे, पुरै ढुङ्गा हो यो। यहाँ तल फेददेखि होइन माथि पुरै ढुङ्गा हो, माटो हुँदैन कि यो त सबै त्यो झार उम्रिन्छ नि त्यस्तो मात्रै। अनि पहिला यहाँ रोड खनिराख्दाखेरि हामी उ यहाँनिर छ नि मोड, यहाँबाट यस्तोरी आएर अनि यो यताबाट आउनुपर्छ कि। म त घाँस समाती समाती हिँड्थ्यो, भिडदेखि डर लाग्ने नि त मलाई फेरि अति। अनि यस्तो घाम आउँदैछ बिस्तारै बिस्तारै। गाउँ बस्ती बस्ती अलिअलि देखिन थालेको रहेछ। अन्त रोड कहाँ कहाँ पुगिसकेछ हौ, गोर्खाबाट जोडिने भन्ने थियो त्यही होला सायद रोड। रोड गोर्खाबाट नजिक आइ के अरे चाँडै आइपुग्छ भन्थ्यो कि, त्यही हो क्या है।
यही हो क्या यसलाई त।
अन्डा नि लिएर आएको, उसिनेको,
बोइल गरेर
बोइल गरेको।
कहाँ भनेको?
ओ के यो ठ्याक्कै पहिरो गएको मुनि हेर्नु न है, किनभने यताबाट त पुगेको छैन नि त्यहाँ अझै
छैन नि।
छैन, उताबाट हो कि जस्तो लाग्यो मलाई चाहिँ, मेरो विचार। बाख्राकोट रहेछ। गाउँतिर त यस्तै नै हुन्छ कि।
एकछिन बन्द गर।
गाइस हाम्रो खाजा भनेर क्या बिहान बिहानै चाउचाउ खानु हुँदैन भने नि अब अरू छैन नि त विकल्प है बुढो। खाँदै हिँड्ने हो। अन्डा खासै मन पर्दैन कि मलाई। सेतो चाहिँ म खाने ल, भित्रको पहेँलो तपाईँ खानु।
उसमा हालेर खानु म त चौधमा हालेर।
केमा हालेर? चाउचाउमा हालेर के भन्छ? ओ अहिले टुटीले उठ्छ टाउकोमा फेरि।
बाटोभरि यत्रो ढुङ्गा छ त, ए प्याट्ट हान्न सक्दैन।
हामी पल्टनमा के जहिले अन्डा खान्छ नि त, मौका हेर्ने ठाममा फुटाउने,
अर्काको टाउकोमा या।
नफुटे फेरि अर्को आएको टाउकोमा हान्ने, अर्को टाउकोमा रुख हुन्छ नि त अब घुम्मै यता नफुटे यता ठुर हान्ने। त्यो सुनिललाई होइन यस्तो छलेको अनि यहाँ लागेको छ क्या, यत्रो डल्लो परेको, यसले लागेको छ यस्तो,
त्यो चुच्चोमा त हान्यो भने त फुट्दैन नि त अन्डा त। अनि
त्यो छलेछ क्या,
होइन, अन्डा हामीले त्यो ठ्याक्कै चुच्चो चुच्चोमा हालेर यसो थिच्दाखेरि नि फुट्दैन नि, त्यो उसमा पऱ्यो भने मात्रै फुट्छ कि। त्यस्तो गरी अर्का त बिचरा कस्तो
यत्रो डल्लो परेको।
पल्टनको कहानी बुढोको। ए ल, बाटो यसरी नै रमाइलो गर्दै बितिरहेको छ। सबै कुरा अब रेकर्ड गर्ने कुरो नै आएन होइन। अब बाटो अब बेलुका घर पुगेपछि बल्ल चार्ज गर्न मिल्छ, फेरि चार्ज सक्यो भने नि हुँदैन। त्यही भएर हल्का हल्का बाटो बाटोमा थोरै थोरै कुराहरू रेकर्ड गर्दैछु होइन। होइन बुढा, तपाईँलाई आजको यात्रा कस्तो लाग्दैछ त?
ठिकै
ठिकै छ।
हुनु पर्यो बुढीमा।
ल ल,
गोछर
दामी छ कि।
गोछर गोछर
के हो गोछर भन्ने?
खतरा नेन छ नि
ओ माथि त्यो रुख भएको ठाउँमा हो,
त्यो एउटा रुख ठिङ्गै ऊ छ नि
यहाँनिर हो, त्यही त हो नि।
होइन, उता अझ यता के होइन कि अझ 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 अझै हो त्यो उ त्यहाँ देखिरहेको छ डाँडामा।
कहाँ? यतापट्टिकोमा, यतापट्टिकोमा।
यो के यो
ए पर्खिनु त, जुम गरेर हो योनिर।
हो, यो रुखमा चाहिँ झन्डा छ कि त्यहाँ कुनामा चाहिँ त्यो डेन्जर नेन छ
त्यहाँनिर बिसाउने छ अरे के, डेन्जर डेन्जर हो। त्यहाँ बस्नु हुँदैन हो, डेन्जर हुँदा त खतरा हो त फेरि, त्यहाँ बस्नु हुँदैन।
त्यहाँ। त्यो मिठो हावा आउँछ त्यहाँ।
मेरो बुढाहरू यतैतिर हुर्क्यो हो नि त सानोमा, अनि उनीहरू दाउरा काट्नुलाई यता माथितिर आउँथ्यो अरे कि, अनि त्यही भएर यो वन जङ्गलको बारेमा गाउँको बारेमा सबै थाहा छ कि बुढालाई।
यहाँबाट पनि बाटो छ कि यो पहिला त्यो उ त्यहाँ कि यो भिड छ नि, यो भिडको कुनाको यहाँ यो बिच छ नि, यहाँबाट पनि बाटो छ कि।
त्यो बिचको त्यो धार त्यति, अनि त्यो त ठाडै भयो त।
त्यस्तो सिधा ठाडै छ नि त्यो बिचको यो ग्याप होइन कि उता पछाडिको ग्याप छ नि, त्यहाँबाट छ कि
ए मैले यताबाट चाहिँ हिँडेको थिएँ कि, यताबाट चाहिँ त्यो अस्ति नै एकचोटि उतापट्टि त्यो रोड खन्दाखेरि बाटो नतिर फर्केर आएको, अनि फेरि लापाको दुईजना चाहिँ यता भिरभिरबाट आयो कि दुईजना, अनि म त सक्दैन भिडदेखि भनेर नि।
यहाँबाट छ कि यहाँबाट छ। त्यहाँबाट पहिला होइन, पहिला मेमेमा के यता त्यसले चाहिँ छार्थ्यो भने कति हो यसरी मुना होलेगीहरूको सिन्दैन बुम बनाइ
ए
कस्तो छ त्यहाँ अहिले
सिङ्जो भन्ने चाहिँ के हो नि?
हामीले गोठ बनाउने।
ए त्यो दाउराहरू, त्यो डन्डीहरू होइन। बुम भन्ने चाहिँ, बुम भनेको हाम्रो गोठतिरको दराज हो कि, दराज के भन्छ अलमारी होइन, त्योभित्र सबै खजाना, गोठमा चाहिने खजानाहरू सबै बुमभित्र हुन्छ कि, पुरै निगालोले बुनेको हुन्छ।
त्यो होइन खेनदेन भयो नि, खाली भयो नि ऊ हुन्छ अरे कि त्यो गरमको हुन्छ क्या।
के बुम भइहाल्छ नि
होइन त्यहाँ चाहिँ होइन त्यो वस्तुहरूको सबै मन हुन्छ नि, सबै त्यहाँ झन्डाएर झन्डेर हुन्छ अरे कि।
बुमभित्र यो भित्र के छ भनेर झुन्डिन्छ होला है।
त्यहाँ अब मेमेहरूले त के के राख्छ राख्छ
ल गोठतिर प्रायःको गोठतिर हुन्छ, सबै गोठमा हुन्छ।
त्यो कोही कोही त प्रायः कोहीतिर त्यो छ भने खेतपाती लाग्ने त्यस्तोहरू पनि राख्छ।
अनि पहिलाको मेमेहरूकोमा त, मेमेहरूसँग त सबैसँग मन्त्र हुन्छ।
बुम नै छोयो भने कि
अनि हाम्रो होइन ह्याङ मेमेले त कस्तो कस्तो मन्त्र हो भने त्यो हावाहुरी हुन्छ नि अन्त पठाइदिने, अनि त्यो ठुलो पानीहरू अन्त पठाइदिने, त्यस्तो त त्यस्तो धरी थियो अरे कि।
त्यही
अनि पछि हामी यता क्रिस्चियनपट्टि लाग्यो नि त, अनि पछि छोडिदिनु भएको रे। अनि तर होइन मेमे बित्नुभन्दा अगाडि नै एकचोटि बुवालाई उ गरेर के सर्पको मन्त्रहरू सिकाएको थियो अरे बुवालाई। सिका भन्नाले कपीमा लेखेर आएको थियो अरे। पछि त्यो कपी नै कहाँ पुऱ्यायो पुऱ्यायो नि, त्यस्तो खासै उ राखेन नि त, चासो राखेन। अनि र मेमे त खतरा हुनुहुन्थ्यो कि होइन, अरूलाई फुक्ने यताउति गर्नुहुन्थ्यो अरे। तर पछि उहाँ बिरामी हुँदाखेरि उहाँको मन्त्रले उहाँलाई काम लागेन, अनि फेरि अब अरूकोले नै उहाँलाई काम लाग्ने अरे कि।
आमालाई नि आउँछ नि, आमालाई नि आएको थियो।
अनि त्यसपछि ए गाउँतिर त सबैले गाँजी गर्दो रहेछ, म त छक्क परेको हौ। यसरी त म चाहिँ त्यति थाहा छैन, माथि गाउँमा त आमा छक्क परेको क्या, जसले पनि गाँजी गर्ने।
ढुकिन्छ
ल हामीले गल्को कटिसक्यो है, यस्तो रहेको छ भ्यू चाहिँ। हामी कुराकानी गर्दै रमाइलो गर्दै बुढाबुढी लागिरहेछौँ अझै पनि होइन। म अरू ग्रुपसँगै हिँड्दाखेरि चाहिँ रमाइलो त हुन्थ्यो होइन। अब टाढा टाढाको यात्रामा प्राय साथी पायो भने मात्रै पठाउँछ नि त जहाँबाट पनि। तर मलाई हिँड्दाखेरि चाहिँ एक्लै हातमा मोबाइल हुनुपर्छ यसरी खिच्ने होइन, अनि एक्लै हिँड्दा रमाइलो लाग्छ कि अरूको सँगसँगै हिँड्न सक्दैन। अनि त्यही भएर खै ए बुढो त यसरी पो खाना रहेछ त, ओहो खान्छ त। यो पल्टनमा यसरी खाँदो रहेछ कि, अनि त्यही भएर अहिले पनि। अनि अब तर होइन यो यात्रा गर्दाखेरि त फास्ट फुडै खोज्ने कि, जति ल अब ए यस्तो विष हुन्छ खानु हुँदैन भन्नु पऱ्यो भने अब हामी ल खाजा बनाइदिनु न भनेर कुर्ने टाइम आएन होइन। अब सकेसम्म त अब गाडी पाउने ठाउँमा चाँडै पुग्यो भने होइन, त्यहाँ गाडी मान्छे कुरेर बसे पनि त्यतिर खाजा खानुहुन्थ्यो। तर फेरि अनि अब बाटोतिर हिँड्दाखेरि त कुरेर बस्ने टाइम हुँदैन कि, अनि त्यही भएर यस्तै फास्टफुडहरू खाइन्छ होइन। कुन चाहिँ ठुलो पहिरो भने
तिरको के
उ त्यो माथिको कि या बिचको कि या तलको?
उहाँ ठुलो बिचको ठुलो के त्यो गएर नि अब त्यो त 15-20 वर्ष भइसक्यो त्यस्तोहरू के।
उयो एक्स जस्तो बनेर आएको
त्यहाँ बर्खाकै मान्छे हो
कहानी भन्नु। अँ
त्यहाँ, त्यो त्यसको यतापट्टि के बाख्रा चराउन गएको थियो अरे।
अँ अँ
अनि यत्रो ठुलो खसी के त्यो तिलहरू त्यो मुनि चाहिँ घर थियो अरे।
अँ अँ
अनि तिनीहरूले चोरेर के अरे त्यही चराउँदा चराउँदै लगेको अरे कि।
तिरको मान्छेले अँ
अनि पछि त्यो
अँ
अन्डामा मन्त्र लाएर अनि यता पछाडिको जङ्गलमा गएर होइन, यतापट्टिको जङ्गलमा गएर त्यो मन्त्र लाएर यो तलको गाउँ चाहिँ सबै पुरो छैन फुकेर होइन, यति एरिया नै पुरै त्यस्तो भड्कादिएको रे।
अँ अँ ए त्यो अर्काको खसी चोर्या भएर अनि गाउँ नै पुरोस् भनेर मन्त्र लाएर सराप दिएको, अनि त्यसपछि पुरे।
अन्डामा के, अन्डामा फुकेर काँचो अन्डामा अनि फुटाइदिएको।
अँ अनि पुरे हो अनि त्यसपछि।
त्यसपछि यता डाँडा खाँडे भन्छ
ए
नवराजको यहीँ
पहिला यो पहिरोको बारेमा भनेन तिमीले, यो पहिरो अनि पहिला यहाँ थियो, अनि पहिरो गएपछि अहिले यहाँ सरे, यहाँ सरे। ल कहानी त यस्तो पो रहेछ त हौ, हामीलाई थाहा हुँदैन, म त सिन्धे होइन मान्छे हो नि त खास। अनि बुढोले कहानी भन्दैछ, आज फर्स्ट टाइम होला यसरी होइन, बुढाबुढी मात्रै यसरी कहानी सुनाउँदै हिँड्यो त। भूकम्पको घरहरू यस्तै नै छ गाउँमा, घर धेरै छ, मान्छे कम छ कि। अब एउटै एउटै घरको होइन, भूकम्पपछि चाहिँ अब दाजुभाइहरू सबै छुट्टिएको जस्तो बनाएर दुई तिनवटा घर परियो होइन। घरहरू चाहिँ छ, मान्छेहरू पुरै काठमाडौँमा छ। चाडबाडको बेलामा मात्रै त्यो घरहरूको ढोका खोल्छ कि, कुनै कुनैको ढोका खोल्छ, कुनै कुनैको त खोल्दै खोल्दैन। अझै छ घरहरू चाहिँ यो भगाएर राख्नुलाई पुगे होइन।
छिमेकीको भक्कार राख्ने।
बिन्जाको बाउको दाइ के
बिन्जो दाईको बाउको दाई।
बाउको दाइ यसै लडेर मऱ्यो भने मरेको ठुलो भिर छ नि, ठुलो चुचोभन्दा उताको त्यो बिचमा एउटा रुख छ नि, कालो हो त्यो रुखमा
माथि भिरबाट। अनि त्यहाँ रुखमा पो के गर्नु गएर?
घाँस काट्ने।
ए तर हाम्रो गाउँमा त मान्छे हतपति मर्दैन, उमेरै पुगेपछि हो। अनि एक्सिडेन्ट त्यो भिरतिरबाट लड्यो भन्ने मात्रै हो कि, नत्र त त्यस्तो रोगले चाहिँ खासै धेरै मरेको याद छैन मलाई है। बुढाबुढीहरू हुन्छ, अब त्यो त भइहाल्यो उमेरले नै पुगेपछि। अनि यसरी घाँस काट्न जाँदाखेरि लड्यो यताउति भन्ने हुन्छ कि, नत्र त्यो ए यो रोग लागेर मऱ्यो त्यो रोग लागेर मऱ्यो चाहिँ छैन। तर 1-2 वर्ष भयो क्यारे मान्छे प्रेसरले ढलेर मऱ्यो भनेर सुनेको चाहिँ थियो होइन, नत्र खासै त्यो छैन कि। गाउँतिरको फाइदा चाहिँ यो छ कि हाम्रो गाउँतिर, मलाई त्यो चाहिँ मनपर्छ गाउँतिर बस्नुको फाइदा। हाम्रो बुढोले त्यहाँको बारेमा भन्दैछ अरे कि त्यहाँ के छ अरे?
भगवान् दुवाङ नै दुवाङ भन्छन्,
ढुवाङ भन्छ अरे।
पूजा गर्छ नि त हेर्नु
त्यो त यहीँ तल्लोको ढुङ्गामा होइन र पूजा गर्नु त।
होइन, माथि छ कि ठुलो त यस्तो यस्तो ऊ परेको छ, यहाँबाट चाहिँ बगेको छ खोला र यो पोखरी छ कि
यो भित्र
तल निलो छ कि
मलाई थाहा छैन कस्तो अहिले त।
हो
यो भित्र पुरै गहिरो पोखरी छ अरे कि।
पोखरीको
पोखरीको बोट पहिला स्कुलमा हुँदाखेरि बच्चाहरूले लिएर आइदिन्थ्यो कस्तो माया गरेर।
पढ्दाखेरि 9 क्लासमा पढ्दाखेरि यहाँ पोखरी छ
ए 9 क्लास चाहिँ बोराङमै पढ्यो हौ, 9 र 10। ए आमा आमा
कहाँ उँभो लाग्छ
यहाँको खोला नि सानो भएछ त हौ। अस्ति नै त्यो मेरो बिहेको हाम्रो बिहेमा कि झराइदियो नि त बहिनी र म, यो खोला थुनेको थियो कि डोजरले खनिरहेको थियो। यहाँबाट हिँडेको घोडा घोडा आइपुग्यो कि, यस्तो चिसो पानी त्यो खुट्टा टेक्दाखेरि करेन्ट लाग्छ कि। ल बाटोमा यस्तोवाला हेलमेटवाला पुलहरू चाहिँ धेरै हुन्छ।
हो, गाडी काम गरेँ।
यहाँनिर चाहिँ सुप्ता छ अरे। गाडी आइपुग्यो है, हामीलाई लान्छ कि लाँदैन के थाहा। साथीहरू हामी त लाग्यो गाडी पायो भनेर आइचलले रोक्यो। यस्तै छ भ्यू चाहिँ। लट्टै पट्टै देउसी जाँसी गरेर गइरहेको छु।
सट्ट ऊ त्यो बिचमा तिर्पलमा बस्यो भने त हालिँदै हालिँदैन। यस्तो बाटो नदेख्ने मात्रै हो।
अहिले यो बरङको ठ्याक्कै यो ठाडो उकालोको भिरमा अझ ठाडो उकालो छ, जाँदा त उकालो हो।
खान्डोङ धान खान्डोङ
यो रोड यस्तो डेन्जर छ कि होइन, वान मिस्टेक गेम फिनिस, गन्दल गन्दल खोलामा हुन्छ। ल यो मोडमा चाहिँ फिस गरेर यस्तो खतरा छ क्या बाटो।
छलेन्डे
अहिले पो यो घाँसहरू छैन, यो चैत वैशाखको बेला सबै सुक्छ नि त। यस्तो छ कन्डङ गुन्डुङ है, यस्तो दामी छ, यस्तो छ गाइस, यस्तो हो कि तल खोला छ होइन, छिसिक्क वान मिस्टेक गेम फिनिस गयो, टाटा बाई बाई गया। बुढाले देउसी भैलो खेल्न गएको ठाउँहरू देखाउँदैछ कि तिनीहरू सबै देउसी भैलो खेल्न गएको ठाउँहरू रहेछ। वयस्क हुँदाखेरि पहिला केटीहरू जान्थ्यो नि त। अनि हेर त्यो निस्ने खोला आइपुग्नु छ, रुबिभ्याली कट्यो अब सिमाना यही खोला हो।
खोला हो, लास्टै गाह्रो छ है। धन्यवाद सुरु भइसक्यो।
उता।
लट्टै पट्टै देउसी प्लास्टिकहरू गइरहेको छु।
ऊ सट्ट ऊ त्यो बिचमा तिर्पलमा बस्यो भने त हालिँदै हालिँदैन। यस्तो बाटो नदेख्ने मात्रै हो।
अहिले यो बरङको ठ्याक्कै यो ठाडो उकालोको भिरमा अझ ठाडो ओह्रालो छ, जाँदा त उकालो हो।
खान्डोङ धान खान्डोङ।
यो रोड यस्तो डेन्जर छ कि होइन, वान मिस्टेक गेम फिनिस, गन्दल गन्दल खोलामा पुगिन्छ। र यो मोडमा चाहिँ पिच गरेर यस्तो खतरा छ क्या बाटो। अहिले पो यो घाँसहरू छैन, यो चैत वैशाखको बेला सबै सुक्छ नि त। यस्तो छ कन्डङ गुन्डुङ है, यस्तो दामी छ, यस्तो छ गाइस, यस्तो है। तल खोला छ होइन, छिसिक्क मिस्टेक गेम फिनिस गयो, टाटा बाई बाई गया। बुढाले देउसी भैलो खेल्न गएको ठाउँहरू देखाउँदैछ कि तिनीहरू सबै देउसी भैलो खेल्न गएको ठाउँहरू रहेछ। वयस्क हुँदाखेरि पहिला केटीहरू जान्थ्यो नि त। अनि हेर यो निस्ने खोला आइपुग्नु चाहिँ रुबिभ्याली कट्यो, अब सिमाना यही खोला हो, खोला हो, लास्टै गाह्रो छ है। धन्यवाद सुरु भइसक्यो। गाइस हामी चाहिँ अब आइपुग्यो। बेसी गाडीमा मान्छे जान दिँदैन नि त, त्यही भएर हामी अलिक पर गरेर हिँडेको है। अब बाइक तल हिमालय चोकमा छ अरे, त्यहाँसम्म जानुपर्छ भनेर। ये हुलिया त बहुत ही घटिया लग रहा है। हम आइपुग्यो घर जाने। यो हो एमाले चोक। के अब हामी घर जाँदै हो होइन, अनि खड्का डाँडा आइपुग्नु लाग्यो, अब एकैछिनमा पुगिन्छ। ओके साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद, यसै गरी माया गरिदिनु होला। Tata bye bye, see you next video.